आऊ यता यता आउनु हौ, आँखा हुँदैन।
झरीले गर्दा बच्चा बिग्रियो क्या, त्यसले गरेर त्यो अब बाहिर फेरि।
साथीहरू, अब हामीले चाहिँ जुन यो माउको थियो अहिले भर्खरै हामीले एप्लाई गरिसक्यौँ होइन, यो माउलाई यो दबाईहरू। अब चाहिँ हाम्रो यहाँ ठ्याक्क यस्तो सक्यो, आनन्दले सुतेको छ होइन, सुतिसक्यो। अब ठ्याक्कै यसलाई सकेपछि अब हामीले चाहिँ आयौँ, यसको पोइन्ट आयो है साथीहरू। यहाँ चाहिँ यो चाहिँ तपाईँलाई यसको यो यहाँ विभिन्न प्रकारको जातको बङ्गुर छ, यसको चाहिँ बारेमा म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउँछु यो के भएर यस्तो भएको भनेर है। यसको बारेमा चाहिँ म बताउँछु। यसलाई चाहिँ मैले के गरेको भन्छ भने यसलाई चाहिँ होइन तपाईँको यो दुईवटा तिनवटा माउको बच्चा हो है। यो तिनवटा माउको बच्चा यहाँ एकै ठाउँमा कसरी भन्ने भिडियो चाहिँ म नेक्स्ट टाइममा यो बनाउँछु। अब चाहिँ हामी यो अहिले दुध खाँदै गरेको चाहिँ यो मात्र 2 दिनको है साथी हो, आज ट्याक्कै 2 दिन भयो। अब हामीले यसलाई दाँत काट्न जाँदैछौँ है। दाँत नकाट्दाको बेफाइदा भनेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ छ नि जुन यहाँ फाइट गर्दैछ, यस्तो फाइट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो फाइट गर्दाखेरि चाहिँ सम्पूर्ण यो थुतुनो अथवा यो दाँतले चाहिँ तिखो तिखो दाँत हुन्छ, त्यो दाँतले चाहिँ सबै घाउ हुने र घाउ भइसकेपछि किरा पर्ने डर अथवा समस्या हुन्छ। प्रत्येक बङ्गुर चाहिँ यो दुध खाँदाखेरि बाँध्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो भागिरहेको छ, यो अब कहाँ गएर बाँच्छ होइन, यस्तो चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि दाँत काट्न चाहिँ अनिवार्य छ। अब हामी दाँत प्लस भ्याक्सिनेसन गरेको चाहिँ तपाईँलाई यसको यो माउको भिडियो हाल्छौँ है त।
साथीहरू नमस्कार, तपाईहरुमा म विभिन्न प्रकारको चाहिँ बङ्गुर, विशेष गरेर बङ्गुर चाहिँ पालन सम्बन्धी अनि बङ्गुरमा चाहिँ विभिन्न कस्तो कस्तो खालको समस्याहरू र विभिन्न विभिन्न किसिमका चाहिँ हैन बङ्गुरमा देखिएका समस्या र बजारीकरणदेखि सम्पूर्ण कुराहरूको चाहिँ म हैन अपडेटहरू लिएर आउने क्रममा आज चाहिँ तपाईहरुलाई मैले बङ्गुर पालन सम्बन्धी जस्तो कि धेरै साथीहरूले चाहिँ मैले के देखेँ भनेदेखि सानो उमेरमै चाहिँ हैन बङ्गुरलाई भाले लगाइदिने अनि बङ्गुरमा चाहिँ त्यस पछाडि देखा पर्ने समस्याहरू अनि बङ्गुर चाहिँ दिनाउदिन खच्किने हैन, अनि पहिलोचोटि चाहिँ राम्रो उत्पादन दिए तापनि दोस्रो पटकदेखि चाहिँ विभिन्न प्रकारको समस्या आउने, यस्ता लक्षणहरू चाहिँ के कारणले हुन्छ अथवा हामीले भाले लगाउँदाखेरि चाहिँ कतिको उमेरमा चाहिँ लाउनुपर्छ हैन, अनि त्यसको बडीको साइज चाहिँ कस्तो हुनुपर्छ त, यस्ता विभिन्न प्रकारको चाहिँ म आज विशेष गरेर त्यसमै चाहिँ म तपाईँहरूलाई चाहिँ भनौँ न फोकस गरेर त्यही टपिक्समा चाहिँ आज फोकस गरेर चाहिँ म तपाईँलाई आज सरस्वती यो भिडियो बनाउँदै र बङ्गुरलाई पनि बङ्गुरहरूको साइज पनि प्रष्ट मात्रामा चाहिँ ठुलो हुनुपर्छ भन्ने अथवा भनौँ न कुन साइजमा चाहिँ बङ्गुरलाई भाले लगाउने भन्ने विषयमा चाहिँ आज विशेष गरेर आजको टपिक्स रहेको छ।
बङ्गुर चाहिँ कत्रो साइजमा हुँदा चाहिँ भाले लाउन उपयुक्त हुन्छ हैन। जस्तो कि आज मैले अब हामी विषयवस्तु मार्फत तर्फ लागौँ हैन, धेरै कुराकानी नगरिकन पनि हामी विषयलाई नै फोकस गरौँ है। यो बङ्गुर चाहिँ कस्तो हुन्छ भनेदेखि अहिले चाहिँ पहिलेको भन्दा पनि धेरै साथीहरूकोमा फर्ममा हैन बङ्गुरको साइज, माउको साइज चाहिँ एकदमै सानो देखिएको छ हैन। अनि किन त भन्ने प्रश्न पनि धेरै साथीहरूले प्रश्न पनि गर्नुभयो, किन मेरोमा पहिलेको भन्दा चाहिँ बङ्गुर एकदमै सानो छ, पहिलेको माउहरू एकदमै हेभी हेभी माउ हुन्थ्यो, अहिले चाहिँ किन तपाईँहरूकोमा त ठुलो माउ रहेछ, म तपाईँको भिडियो हेरिरहेको छु, तपाईँको एकदमै माउ ठुलो लाग्यो, तर मेरोमा त माउ सानो खालको छ, जति नै पहिलेको पनि खान्की यस्तै हो, त्यही यही खान्कीमा कत्रो कत्रो माउ थियो, अहिले चाहिँ किन सानो त भन्ने खालको यस्तो विभिन्न प्रकारको भनौँ न समस्या चाहिँ एउटै कारणले हुने आउँछ होइन। सुन्दाखेरि चाहिँ नर्मल कारण छ होइन, अब के त भाले खोज्यो भाले लगाइदिने होइन त, भाले खोजेपछि हामीले त भाले लगाइदिनु पर्यो। यो यतिखेर चाहिँ एकदमै ध्यान दिनुपर्छ साथीहरू, किन त भन्दाखेरि कस्तो साइजमा चाहिँ पर्फेक्ट हुन्छ त हामीले भाले लाउनलाई, त्यो विषयमा चाहिँ हामीले एकदमै जानकारी चाहिँ हुनलाई चाहिँ अति नै आवश्यक छ, ताकि बङ्गुर अहिले सानोमा त एकचोटि भाले लाउँदाखेरि राम्रै उत्पादन आउला होइन, तर त्यस पछाडिको समस्याहरू चाहिँ के के हुन्छ त भन्ने चाहिँ विविध समस्याहरू आउन सक्छ होइन। अब हामी के गरौँ भनेदेखि चाहिँ तपाईँलाई म साइजै देखाउनलाई चाहिँ होइन, बङ्गुरको साइज कस्तो साइज हुन्छ त अनि कत्रो साइजमा लाउँदा चाहिँ पर्फेक्ट हुन्छ त भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु है त साथीहरू।
गाइज सम्पूर्णलाई चाहिँ नमस्कार। आज चाहिँ फेरि म तपाईँहरूसम्म चाहिँ यो जुन भोटे घुम्ती कृषि फर्ममा उत्पादित बङ्गुरको बच्चाहरू चाहिँ आज म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ लगभग माउबाट छुट्याइएको चाहिँ आज 13-14 दिन भइसकेको छ। तपाईँहरू पनि जुन यो बङ्गुरको यस्तै माउबाट छुट्याएर रेडी अवस्थामा पारिएर यिनीहरूलाई सम्पूर्ण दबाईहरू सकिसकेको अवस्था छ होइन। तपाईँहरूलाई यो बङ्गुरको बच्चा होइन अहिले तत्काल स्पोटमा केही दिन मात्रै चाहिँ तपाईँहरूको लागि अहिले खुल्ला गरिएको छ होइन। केही दिन मात्रै छ बाँकी। लगभग एकजना हाम्रो साथीले पनि नियरली उहाँ चाहिँ अलिकति कन्फ्युज जस्तो भइराख्नु भएको छ होइन। उहाँले पनि मलाई 2 दिनको समयमा भनेर मागिराख्नु भएको छ, तर त्यो 2 दिनको समय भन्दा पनि अब चाहिँ कस्तो छ भनेदेखि एकदमै रेडी अवस्थामा छ बच्चाहरू होइन। तपाईँहरूलाई जस्तो आवश्यक छ, जति सक्दो आवश्यकता अनुसार चाहिँ हामीले कसलाई बढी आवश्यक छ त्यो उहाँले जति सक्दो चाँडो हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग अहिले एभाइलेबल भनेको जम्मा 80 पिस बच्चा छ। 80 पिस एकदमै स्पेसल छ हामीसँग जम्मा लेन्डेस, ड्युरो, हेम्सार होइन, अनि योक्सायर र बक्सायर कालो गरेर हामीसँग 4 जातको बच्चाहरू चाहिँ अहिले रेडी छ। सरी, कालो सहित गरेर बक्सायर सहित गरेर चाहिँ होइन 5वटा जातको चाहिँ बच्चाहरू अहिले हामीसँग रेडी छ। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा होइन। मैले चाहिँ यो तपाईँहरूलाई इन्फर्मेसनको लागि हालेको। तपाईँहरू जति सक्दो चाँडोमा आउनु होला। मेरो वाट्सएप नम्बर अथवा भनौँ न कमेन्ट मार्फत यो युट्युब च्यानल जसले हेर्नुहुँदैछ होइन, उहाँले चाहिँ मसँग एकदमै कन्ट्याक्टमा जति सक्दो चाँडो आउनु होला प्लिज है। किनभने भोटे घुम्ती कृषि फर्मको बच्चा एकदमै रेडी अवस्थामा छ। अब चाहिँ तपाईँहरूले जतिखेर पनि आएर होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यिनीहरू भनेको चाहिँ अब चाहिँ माउबाट निकालेको लगभग 12-13 दिन भइसकेको छ होइन। अब तपाईँले चाहिँ डाइरेक्ट आफ्नो फर्ममा लग्दाखेरि चाहिँ यसमा कुनै पनि प्रब्लम छैन। जस्तो कि एउटा डायरियाहरू हुने हुन्छ माउबाट छुट्याएर दानामा लगाउँदाखेरि त्यो स्टेजहरू सम्पूर्ण पार गरिसकेको र जुकाको दबाई समेत यिनीहरूलाई चाहिँ खुवाइसकेको हुनाले गर्दाखेरि तपाईँहरू जति सक्दो विशेष गरेर अहिले मासुको एकदम राम्रो अवस्था छ, अहिले माग पनि एकदमै राम्रो छ होइन। त्यो बच्चाको लागि मासुको उत्पादनको लागि जस्तो कि दसैँ तिहारको छेका पार्नको लागि पनि अहिलेको यो बच्चाले चाहिँ तपाईँलाई सहयोग गर्छ। र दसैँमा पनि जहाँसम्म लाग्छ मलाई अहिले त बङ्गुरको मासुको एकदमै सर्टेज छ भनेदेखि त्यतिखेरको के अवस्था हुन्छ तपाईँहरूले आफै चाहिँ अनुमान गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू जति सक्दो चाँडो चाहिँ हामीसँग सम्पर्कमा आउनुहोला र हामी तपाईँहरूलाई एकदमै हेल्दी बच्चा यहाँ देख्न पनि सक्नुहुन्छ, एकदमै हेल्दी बच्चा र भ्याक्सिनेसनहरू पनि सम्पूर्ण भ्याक्सिनेसनहरू कम्प्लिट गरेर जुकाको दबाई अनि तपाईँको आइभरमेक्टिन यस्ता चिजहरू सम्पूर्ण कुराहरू होइन, लुतोको सम्पूर्ण दबाईहरू सकिसकेको र त्यस्ता बच्चाहरू र त केही यहाँ चाहिँ कस्तो छ भनेदेखि मैले चाहिँ केही बच्चाहरू मात्रै चाहिँ खसी पारेको छ, केहीलाई चाहिँ किनभनेदेखि अब धेरै साथीहरूको डिमान्ड चाहिँ मेरो फर्ममा चाहिँ बिउ चाहियो भन्ने पनि देखेको भएको कारणले गर्दाखेरि बिउको लागि पनि एकदमै राम्रो राम्रो बच्चाहरू छ। तर कृपया यदि तपाईँहरू चाहिँ मसँग जोडिनु छ, एउटा दुईवटाको नभएर तपाईँले ल कम्तीमा पनि 50देखि माथि अथवा सामूहिक समूहमा दुईजना तिनजना जसरी भए पनि होइन, त्यसरी चाहिँ एकजनाले सम्भव भएन भने दुईजना अथवा तिनजना जोडिनु ग्रुपमा गरेर पनि तपाईँले मसँग अहिले एभाइलेबल भएको 80 पिस छ, त्यो चाहिँ एकमुष्ट उठाउने साथीहरूलाई चाहिँ केही राम्रो पनि हुन्छ होइन। जस्तो कि कस्तो छ भनेदेखि केही राम्रो भनेको तपाईँले बजार डुलिराख्नु परेन। बजारको मैले धेरै भिडियो पनि बनाउँदै बजारमा चाहिँ बजारबाट बच्चा किन नलिनु हुने भन्ने त्यो विषयमा पनि मैले भिडियो बनाएकै थिएँ होइन। तर आज चाहिँ मैले भोटेमुक्ति कृषि फर्मको बच्चाहरूको मात्रै भिडियो बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि धेरै तपाईँहरूको फर्ममा गएर उचित दाना दिँदाखेरि चाहिँ यसको ग्रोथ अत्याधिक राम्रो आउने, किनभनेदेखि सम्पूर्ण भ्याक्सिनेसनहरू सम्पूर्ण दबाईहरू सानैदेखि कम्प्लिट हुँदै आएकोले यिनीहरूमा कुनै त्यस्तो समस्या नरहेको तपाईँले यहाँ अहिले भिडियोमा स्वतः भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि हेल्दी बच्चा अनि तपाईँको राम्रो बच्चा एकदमै गुड हेल्थ कन्डिसन भएको बच्चाहरू चाहनुहुन्छ लिनको लागि भनेदेखि चाहिँ तपाईँले हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ है, जति सक्दो चाँडो। किनभनेदेखि मात्र आज यो भिडियो अपलोड गरेको 2 दिनसम्ममा चाहिँ तपाईँ कम जस कन्ट्याक्टमा आउनुहोला। 2 दिनसम्म मात्रै हामीले गरेको छौँ, किनभनेदेखि 2 दिन पछाडि चाहिँ सायद मलाई लाग्छ बच्चा नरहन पनि सक्छ, किनभने बच्चा मैले यो अहिले मैले चाहिँ बुकिङ धेरै गरेको थिएँ, तर यो चाहिँ बच्चा अरू लटभन्दा पनि होइन यो विशेष बच्चा भएकोले चाहिँ अहिले चाहिँ मैले मासु पाल्ने साथीहरूको लागि विशेष यो अफर जस्तै मैले एउटा 80 पिस एकै ठाउँमा चाहिँ भोटेघुम्तीबाट उत्पादित भोटेघुम्ती कृषि फर्मबाट उत्पादित बच्चाहरू चाहिँ तपाईँहरूलाई आज म देखाउँदैछु। यो चाहिँ मैले बिचमा पनि भनेको थिएँ, 2 महिना 3 महिना लाग्छ, त्यो खालको भनौँ न एउटा क्रेज भोटेघुम्ती कृषि फर्ममा छँदैछ। तैपनि यो चाहिँ अहिले मैले यो दसैँ तिहारको लागि छेका पार्ने एकदमै दसैँ तिहारलाई फोकस गरेर कतिपय साथीहरूले चाहिँ दसैँ तिहारको लागि चाहिँ म बङ्गुरको बच्चा हाल्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि विशेष गरेर चाहिँ यो बच्चाहरू उत्पादन गरिएको छ। र हेल्दी बच्चा सम्पूर्ण चिजहरू तपाईँले कुनै पनि झन्झट चाहिँ बिहोर्नु पर्ने छैन। स्वतः तपाईँले लगेर दाना मात्रै खुवाउँदाखेरि यसको लगभग तपाईँले गर्नुपर्ने चिजहरू चाहिँ सम्पूर्ण हामीले नै गरिदिइसकेको छ यहाँ फर्मबाटै। र तपाईँले सिधा लगेर चाहिँ आफ्नो फर्ममा सिर्फ दाना ल्याएर यसलाई बढाउनु भयो भनेदेखि दसैँ तिहारसम्मको लागि एकदमै अत्याधिक हाई ग्रोथ भएर दसैँ तिहारको लागि लगभग लगभग रेडी पनि हुन्छ। त्यसले त्यो छेकालाई पारेर चाहिँ मैले यो तपाईँहरूलाई आज विशेष एउटा भिडियो रेडी तयार गर्नुको विशेष कारण चाहिँ बङ्गुरको मासु उत्पादन गर्ने साथीहरूको लागि हो यो। तपाईँहरू जति सक्दो चाँडो हाम्रो भनौँ न सम्पर्कमा आउनुहोला। सिर्फ 2 देखि 2 दिन चाहिँ तपाईँहरूलाई यो खुल्ला गरिएको छ। नभए हामीसँग बुकिङ अलरेडी धेरै बुकिङहरू छ, उहाँहरूलाई मैले थाती राखेर, किनभने अर्को लट रेडी हुँदैछ। यो चाहिँ भोटेघुम्ती कृषि फर्ममा उत्पादित बच्चाहरू चाहिँ कस्तो छ भने दाँत काटेको, पुच्छर काटेको, एकदमै यसलाई चाहिँ हाइजेनिक तरिकाले र प्राविधिक सम्पूर्ण प्राविधिक चिजहरू चाहिँ कम्प्लिट गरेको कारणले गर्दाखेरि नि बच्चा भोटेघुम्ती कृषि फर्मको बच्चा यदि तपाईँ कोहीले लानुभएको छ भने त्यसको ग्रोथहरू सम्पूर्ण चिजहरू चाहिँ तपाईँलाई थाहा नै होला। त्यसले गर्दाखेरि तपाईँहरू केही कति नै पनि ढिलो नगरिकन जति सक्दो चाँडो हामीसँग सम्पर्कमा आउनुहोला भन्दै आज चाहिँ यो अफर खोलेको, यो भिडियो हालेको 2 दिनसम्ममा चाहिँ तपाईँ जति सक्दो चाँडो चाहिँ हामीसँग ठुकिनुहोला है त। धन्यवाद। लगाइज स्पेसल बङ्गुरको पाठा रेडी भएको अवस्था छ। माउबाट छुट्टाएको आज लगभग 15 दिन जति भइसकेको छ, 2 हप्ता भनौँ न, 15 दिन होइन, 13-14 दिन भयो आज ठ्याक्कै माउबाट छुटाएको। यिनीहरूको चाहिँ अब होइन लुज मोसन पनि कन्ट्रोल भइसक्यो। जुन डायरिया हुन्थ्यो माउबाट एकचोटि छुटाउँदाखेरि त्यो पनि कन्ट्रोल भइसकेको छ अब चाहिँ है। अब हामीसँग अहिले रेडीमा 80 पिस बच्चा चाहिँ रेडी छ है। चाहिनेले जति सक्दो चाँडो सम्पर्कमा आउनु होला है। एकदम समय चाहिँ एकदम कम्ती मात्रामा छ, जति सक्दो चाँडो चाहिँ कन्ट्याक्टमा आउनु होला है। 80 पिस लगभग यिनीहरू चाहिँ 10 केजी माथि नै होला, लगभग होइन, 10 केजी माथि छ। हेर्नु होला। साथीहरू नमस्कार। आज म तपाईहरुसँग यस्तो विषयमा जुन प्रायः जसो सम्पूर्ण भिडियोमा म केही न केही जानकारीमूलक भिडियो लिएर आउने क्रममा हैन तपाईहरुसँग कुराकानी अथवा भनौँ समाधान विभिन्न उपायहरू चाहिँ यसबाट कसरी बच्ने जस्तो कि विभिन्न प्रकारको तपाईहरुसँग भए। साथीहरू सानो सानो माउ हुँदाखेरि हामीले यसरी फ्री दियौँ भनेदेखि पनि एकदमै राम्रो हुन्छ, ताकि बच्चाहरूलाई चाहिँ एकदमै फ्री आनन्दले हैन गर्ने सक्छ। र जब कि मैले एकदमै के जोड्न चाहेँ भने बच्चालाई साइडमा भनेको मतलब कसरी बच्चालाई दाना खुवाउने त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो हामीले चाहिँ कस्तो गरेको छौँ भने बच्चालाई दाना खुवाउनलाई यस्तो खालको डोर बनाएको छ। यसको चाहिँ डबल फाइदा छ। म तपाईँलाई यो अर्को भिडियोमा यो किन यसरी किन बनाइएको भनेर यो डोरहरूको बारेमा पनि म तपाईँलाई देख्न सक्नुहुन्छ। यो सम्पूर्ण वारपारै हैन सम्पूर्ण जति पनि त्यसमा भनौँ न यो ब्लकमा सबैमा यस्तो छ। कारण के त भन्दा यसको डबल फाइदा छ, म तपाईँलाई अर्को भिडियोमा बताउने नै छु। हामीले चाहिँ यसरी यो भित्र बिचमा हामीले दाना दियौँ भनेदेखि अलिक यो त अलिकति सानो छ, दानामा लगाइसकेको छैन। यो भनेको चाहिँ अहिले जस्ट 9 दिनको मात्रै हुँदैछ होइन। यसरी यहाँ बच्चा यहाँ भित्र पनि छ होइन, अनि बच्चाहरू यसरी सबैतिर सुतिरहेको छ। यो चाहिँ 9-10वटा बच्चा छ यहाँ। यसरी देख्न सक्नुहुन्छ यहाँ एकदमै बच्चाहरू सुतिरहेको छ। यो चाहिँ विशेष गरेर चाहिँ यत्रो बच्चा, जबकि यो भनेको चाहिँ 22-25 दिन भनौँ न दाना मजाले माउसँग खान थालिसकेपछि हामीले चाहिँ यो खालको टोकरीमा अथवा यहाँ देख्न सक्नुहुन्छ इनफ टाइम एनी टाइम अथवा 24 घन्टा हामीले यसरी दाना दियौँ भने चाहिँ बच्चा सहजै उसको यहाँ देख्न सक्नुहुन्छ बडीको विकास सहजै रूपमा हुन्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले उसको बडीको विकास एकदमै राम्रो भएपछि दुध प्लस दाना भएपछि उसको बडी एकदमै छिटो ग्रोथ लिन सक्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ दुध यसरी खाने र दाना आएर यहाँ यसरी खाने। तपाईँले मैले अघि लाइभ देखाइछु भने यहाँ देख्न सक्नुहुन्छ दाना प्रशस्त मात्रामा S0 दाना, S0 दानाले चाहिँ के गर्छ भने एकदमै यसमा ल्याक्टोजिनको मात्रा ज्यादा भएकोले एकदमै मजाले दाना खाने र बढ्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ दाना यहाँ पनि त्यसरी नै हैन, यहाँ त्यो दुध पनि खाने अनि दाना पनि खाने, त्यसै गरेर यहाँ पनि दुध प्लस दाना यहाँ देख्न सक्नुहुन्छ एकदमै यसरी। जबकि दाना कम्ती हुने बित्तिकै हैन त्यो माउलाई अलिकति हेभी लोड हुने कारणले माउ अलिकति खस्किने चान्सेस ज्यादा हुन्छ। यहाँ हामीले चाहिँ यसरी पुरै दाना यहाँ यस्तो दाना एकदम मजाले चाहिँ खाइसकेको छ। यसरी अब दुध खाँदै दाना खाँदै चाहिँ बच्चाको क्वालिटी हेर्नु होला साथीहरू। बच्चाको क्वालिटी A1 quality छ। त्यसमा तपाईँहरूले कुनै भोटे घुम्ती कृषि फर्मबाट उत्पादित बच्चामा तपाईँहरूले चाहिँ निर्धक्कसँगले यदि तपाईँले फर्ममा पनि लानुभएको छ भने तपाईँ 100% कन्फिडेन्स हुनु होला। भोटे घुम्तीबाट कृषि फर्मबाट लगिएको बच्चाहरूको उत्पादन अथवा ग्रोथ अति नै राम्रो छ। किनभनेदेखि यिनीहरूको बच्चामा जति याद गर्नु होला, बच्चामा जति राम्रो दाना र दबाई पुग्यो त्यसको ग्रोथ पनि त्यति नै राम्रो हुन्छ होइन। अब यहाँ बच्चाको बारेमा त मैले खासै बोलिराख्नु पर्ने जस्तो अवस्था देखिनँ, किनभने तपाईँहरूले पनि देखिसक्नुभयो बच्चाको साइज ग्रोथ होइन। एकदमै यसमा केही मैले एक्सप्लेन गरिराख्नु पर्ने नै छैन, भिडियोले स्वतः बताइराखेको छ होइन। साथीहरू त्यसरी चाहिँ आज चाहिँ मैले विशेष गरेर बच्चालाई चाहिँ कसरी छिटो बढाउने, माउ सँगसँगै चाहिँ 50देखि 55 दिनमा चाहिँ बच्चालाई कसरी निकाल्ने अथवा 10देखि 12 केजीको बच्चा चाहिँ कसरी छिटोभन्दा छिटो बनाउने भन्ने विषयमा चाहिँ आज टपिक्समा चाहिँ कुरा गरेको छु साथीहरू। अहिलेलाई भने हामी यो भिडियोबाट चाहिँ छुटौँ है त।
बाई बाई ल।
देखाउन देखाउन।
सरसफाइ हुँदैछ टक्क लोड सँगसँगै हाम्रो दाजुले चिटिक्क बनाउनु हुँदैछ सिसाहरू ल्याएर। बालेन सिटी है ल, बालेन सिटीको यात्रा बच्चा लिएर है। ल गाइज आज चाहिँ है हाम्रो बङ्गुर लिएर हेभी यात्रा। हाम्रो दाजुलाई यहाँ पुरा रेडी गरिसक्नुभयो, हुड बाँधेर पानी परी। ल डर हल्लिँदैन नि दाजु? ल डेन्जर। गर्मी चाहिँ अलिक धेरै छ होइन। ए अब बच्चाहरू पनि लास्टै ढकिरहेको छ है। हामीले यो बाँधेर रेडी गरिसक्यौँ गाइज। अब हामी चाहिँ काठमाडौँको यात्रा है, बालेन सिटीमा बङ्गुर लिएर जाँदै। ल ल ए दामी जाँदैछ। ल यो चाहिँ 90 पिस है, 90 पिस जाँदैछ। अब एकदम गर्मी, अलिक गर्मी भयो जस्तो छ, अलिक ठुलो पनि भएको कारणले गर्दा होला। एकदम मुग्री माछा उभिए जस्तै उभिरहेको छ है। ल स्पेसल बच्चा छ है गाइज, फेरि पनि म देखाउँदैछु। एकदम दामी छ बच्चाको साइजमा, कुनै गाह्रो छैन, कमाइ छैन। A1 क्वालिटीको बच्चा है, बालेन सिटी है यो चाहिँ। आइज आइज न, बिस्तारो आइज। यो बच्चा देखा, उता दाजु पनि निकाल भिडियो, उता दाजुको निकाल। काठमाडौँको यात्रा। एकछिन दाजु नगर्नु ल,
आमामा माटो सबै धसी।
नै पुऱ्याउनु हुनुभयो तपाईँले।